मनहरा पुल हेटौडा। मनहरी बजार कटिहाल्यो। ठिकै छ, केही छैन। कहाँ चटपटेवालाहरू आउँछ नि यार घुस लिन। ठ्याक्क लाग्नु भने त जङ्गलमा पुग्छ त। बिरु एक्सप्रेस डेन्जर छ है, ओभरटेकिङ गराए पनि डेन्जर छ। बाटो खतरा छ है, बाटो खतरा छ है, बाटो।
हात ननिकाल ल।
Elephant, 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 यहाँ एलिफेन्ट देखिस्, रियल एलिफेन्ट। ए शीतलले रियल एलिफेन्ट देख्यो।
हेर्छु भन्दै थिएँ।
ल चितवन भरतपुर।
क्यान्सर हस्पिटल छ नि यतै छ।
ए यता अच्छा, एयरपोर्ट लेफ्ट साइडपट्टि रहेछ।
सिएमसी।
रविको क्षेत्र।
यही थियो, यही थियो नि। यो ओह्रालो यस्तो बनाएको छ। यो पनि रुखकै ठाउँ पनि खोजी खोजी छ। बत्ती आयो भने त
चितवन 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 चितवन। कुन कुन बाटोहरू यहाँ पहिला पिच भएको थिएन, ऊ आइकन पिच गरायो नि। चितवन रोटरी क्लब अरे। कति हिमालमा हिउँ देखिरहेछ। हाम्रो चाहिँ यात्रा पोखराको हो है।
कस्तो त मन्दिर छ,
अझै हाम्रो गन्तव्य पुग्न बाँकी छ, केही छैन।
मौलाकाली दर्शन, मौलाकाली मन्दिर छ।
मौलाकाली मन्दिर चाहिँ त्यो डाँडामा अघि भएको
त्यो त्यहाँ केबुल कार छ नि त। ल अब हामी महाकाली र काठमाडौँ बाटो छुट्टिन्छ।
महाकाली र काठमाडौँ।
उता सिधै बुटवल जाइन्छ। अब हामी यहाँबाट उकालो गएर
मान्छेले फलै गर्दैन बाटो, लु हेर्नु टेर्दैन नि।
आम्मामा, त जाममा खाँदा खाँदा भन्ने रहेछ नि त।
ल पुरै बाटो जाम छ यहाँ
मुङलिङसम्म हामीलाई हालत खेलाउनु त
मुगलिनसम्म।
यस्तै छ भने त अनि
ए साँच्ची त नि मुगलिनबाट फेरि हामी यता जान्छौँ नि त होइन लेफ्ट।
पोखिदिएको थियो।
ए यतै हो, पानी ल्यायो साँच्ची? ल्याएँ।
बोल्दै थियो त लास्ट जाँदा यहाँ
अँ अब पेट्रोल पम्पमा तेल हाल्नुपर्ने भयो हाम्रो चाहिँ है। यहाँको चाहिँ तेल हाल्दा यस्तो हुँदो रहेछ है पेट्रोल पम्प। ल
खतम होला
चितवन। ल हाम्रो जाने क्रम चाहिँ जारी छ। बेलुका भयो, आज हामी चितवनमा छौँ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ पोखरा हो। हेरौँ, रात पर्यो, गाडीको लाइटहरू बल्न थाले।
4 घन्टा।
अब 4 घन्टामा हामी पोखरा पुग्छौँ है। मेरा भान्जा ड्राइभर, गाडी मालिक पनि है, फेरि ड्राइभर मात्रै होइन। साइड हेर्नु भने चाहिँ त्यो त्रिशुली खोला हो। हेर्दा चाहिँ शान्त छ खोला है, तर साह्रै गहिरो छ यो खोला। यो त्रिशुली किनारका यी सबै गाउँहरू हुन्। हेर्नुहोस् त्रिशुली खोला। यो दासढुङ्गा हो, यही हो मदन भण्डारीलाई मारेको ठाउँ यही हो। मदन भण्डारी, जीवराज हो कि के आचार्य यहीँ मारेको नि, मरेको भनौँ कि मारेको भनौँ थाहा छैन अब त्यो।
चाहिँ मरेकै भन्नु
ए गाडी त कहाँबाट पो खसालेको थियो?
त्यो
त्यहीँबाट नि।
मधेस पहाडी सबै मधेस मात्रै गर्नाले त खेलाइहाल्छ,
त्रिशुलीको किनारै किनार जाँदैछौँ है हामी।
तर गहिरो छ माथि।
गहिरो छ नि त, कहिले यसको अनुसन्धान गर्न सकेन सरकारले, के गर्नु? अरू देशतिर थियो भने यो खोलालाई यहाँ छेडेर कतातिर लगिसक्ने थियो, डिभाइड गरेर यसलाई सानो बनाउने थियो नि। के आयो चेक? ए एउटा थोत्रो रहेछ अगाडि हेर्नु न त्यहाँ। बाटो चाहिँ अब त्यसै चाहिँ राम्रो छैन, कोही कोही जग्गा चाहिँ यस्तो छ। यहीँ हावा चल्दैछ।
नै छ अगाडि अहिलेसम्म।
सहयोग गरिरहेको छ हामीलाई होइन।
ठिकै ठिकै सहयोग गरिरहेछ भान्जाले गर्नु त। कतिको चिसो हावा छ है ल।
ठिकै छ बाहिर भयो।
अँध्यारो भयो है। मुगलिन पुगेकै छैनौँ हामी, अब पुग्न आँट्यौँ। मुगलिन पुगेपछि यसलाई छोडेर हामी लेफ्ट जान्छौँ है। यहाँ आउँदा चाहिँ राति भयो थाले है नाइट बसहरू। ल है मुगलिन आइपुग्यो है। मुगलिन माथि माथि गाउँ बस्ती रहेछ।
अनि यहाँबाट लेफ्ट जानु भयो।
ल अब हामी पोखरा यता जान्छौँ, काठमाडौँ उता जान्छ, बुझेको हो नि? यही हो मुगलिन। पहिला मुगलिन कहाँ यत्रो थियो हौ
माथि कत्रो थियो नि मामा।
नि, यत्रो थियो अरे नि मुगलिन भान्जा पहिला त सानै थियो।
भोलि
यो ब्रिज चाहिँ यहाँनिर राति भएर अब नदेखिएला। हामी पोखरा लाग्यौँ, काठमाडौँ छोडिदिउँ। त्यो बसलाई पछ्याउने काम छैन हाम्रो,
पछ्याएरै आएको नि।
हो नि। यो ब्रिजको नाम के हो यो? यसैमा होइन निखिल उप्रेतीले उयो गरेको, पुलमाथि कुदेको।
पुरानो
ए
यसमा चाहिँ
मुगलिनको ब्रिज यही हो। अर्को त्यो मान्छे हिँड्ने होला होइन?
घर हेर्नु कस्ता
हेर्नु त घर कस्तोमा छ। केबल कार पनि रहेछ है। शीतल। ल रातिको अघि दमौलीको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है। यो चाहिँ दमौली है। डाँडामा एउटा होटलमा छौँ।
कस्तो छ मम्मी? मम्मी मिठो छ? बाबा कस्तो छ? दादा हुन्छ।
हुन्छ हुन्छ, भान्जालाई थाहा छ। खिचिरहनु भएको छ नि होइन? कति भएछ? 30 सेकेन्ड। अघिको उ गर्नुभयो?
अघिदेखि केही छ।
ए यसो गर्नुपर्छ कि ए यो टाढाको खिच्ने भयो होइन, नजिक ल्याउनु पऱ्यो, यसलाई ठ्याक्क थिच्नुपर्छ कि अर्को अझै भयो भने यहाँ उसो हो नि। हामी त्यो माथि स्तूप पनि जान्छौँ, त्यस पछाडि माथि जान्छौँ शिव टेम्पल है। त्यहाँबाट तपाईँको यता आएपछि भनेको हामी सरानकोट पनि जान्छौँ। माछापुच्छ्रे हिमाल अलिअलि देखिरहेको छ यहाँबाट। माथि केबल कार गइरहेछ।
बिस्तारै जाँदैछु
जाँदैछौँ जाँदैछौँ।
जाँदैछौँ जाँदैछौँ।
शीतल कस्तो लाग्यो?
बोल न,
मजा
नानी कस्तो लाग्यो अरे?
मजा।
नानी फर्स्ट टाइम म यसमा
तपाईँको
म त पहिला पनि चढेँ,
चढेको छु चाहिँ यहीँ चढ्यो?
यहीँ त होइन,
अलि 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 अलि
ए हुँदैन ए अँ यस अँ अँ ठिक छ।
माउ खोलामा।
म अगाडि छु।
पुष्पालाई पनि देखाइदियो।
यसरी अगाडिबाट हान्नु त उताबाट।
कस्तो राम्रो है।
कस्तो हल्लियो
त्यसलाई रेडमा चाहिँ
करले छिर्छ, केले छिर्छ, यहाँ त खुल्ला भयो नि त।
ल ठिक छ। पोखराको फेवातालमा चाहिँ अहिले घुमाइ जाँदैछ। माछा पुछ्रेमा त हिम छैन त अहिले त अनि
हिमाल सक्यो। ग्लोबल वार्मिङ भनेको यही हो।
नि?
अलिक वर्षमा खोइला डाँडा मात्रै हुने भयो।
कसो गर्नु भनेर
यो हकमा यस्तो स्विमिङ गर्न
गहिरो छ नि
अँ खै शीतल कहाँ छ खै?
यस्तो यस्तो
त्यो 2 दिन के अरे ट्रेनिङ गरेकोले हुन्छ।
2 दिन होइन 3-4 महिना गरे नि हो।
पास गर्नु नसर।
अब यो सबै प्लुत्तै गएर खोलामा गयो भने नि यस्तो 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 गर्नु आएको मान्छेलाई।
पोहोर हामी बुढाबुढी आउँदाखेरि
तपाईँलाई तपाईँहरू
अँ
एउटा भाडा लिएर घुमेको।
अँ शीतल
हजुर
शीतल एकदम भिडियो गर्न व्यस्त छ है।
टाइमलाई
माछा होला नि त।
अँ माछा अँ
ओए पानी फेर्न आँट्यो, पानी फेर्न आँटेको।
होइन हौ
होइन
नरे।
ला मम्मी पानी आयो छ्यात्तै तपाईँलाई छिरेर।
कस्तो पानी टल्केको नि।
सिंहको उयो चाहिँ देखिँदैन है।
अँ यहाँबाट नदेखिँदो रहेछ नि। अँ
किन हामी जान्छौँ, त्यहाँ जान्छौँ,
जान्छौँ जान्छौँ भाइ, खै छिटो गर है त।
छिटो गरौँ भने लु हातले प्यारो गर्छु नि।
त्यसरी आत्तिएर अघि जुत्ता भिजाइहाल्यो खानु।
अघि भिजाइहाल्यो।
छ्याट पानीमै टेकेर आयो नि।
यो त यसको त त्यही हो।
अलिअलि म
हिमालसँग
छोटो समय अलिअलि घुमफिर चल्दैछ।
ताल बाराईको
धेरै धेरै जुम गरेपछि भिडियो नि भान्जा बिग्रिन्छ।
राम्रो हुँदैन, जुम छैन।
कस्तो यो त मलाई कस्तो नपरेको।
ताल बाराईको मन्दिर घुमघाम होइन म
हजुर
अहिले चाहिँ।
यो कति यो सानो बनाउनु सकिँदैन हुँदैन के भिडियोमा अगाडि सेल्फीमा।
भाइ हात बाहिर निकालेर के अरे भित्र राख।
ओए शीतल,
शीतल हातभित्र राख, हातभित्र राख।
नौ ठोकिन्छ क्या फेरि।
हातभित्र राख, बाहिर होइन।
अब खासै चिसो रहेन त पानी।
म चाहिँ के गर्नु, हात केमा राख्नु?
आदरणीय श्रद्धालु भक्तजन, यहाँहरू सबैलाई हामी तालबारे मन्दिरको यो प्राङ्गणमा स्वागत पनि गर्न चाहन्छौँ। आजको अपडेट गराउनु पर्दा श्री तालबारे मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट म सूचना अधिकारी राजेन्द्र खत्री उपस्थित भएको छु भने त्यसै गरी हामी सँगै हुनुहुन्छ कार्यालय सचिव लक्ष्मण पहाडी, मुख्य पुजारीको रूपमा देवीलाल पौडेल र सिद्धार्थ अधिकारी हुनुहुन्छ।
हामी जाँदैनौँ। किन मनोरञ्जन
गुरुलाई एउटा विशेष अनुरोध पनि गर्न चाहन्छौँ, यो लाइन अलि लामो लामो भइरहेको छ, छिटो छिटो गर्न लगाइदिनुहोस् है। छिटो छिटो पूजा विधिको हिसाबले पनि यहाँले गराइदिनु होला, छिटो छिटो गराइदिनु, टाढा टाढा पुग्नुपर्ने हुन्छ। सबैलाई समयको महत्त्व छ, त्यसकारण पनि यहाँलाई विशेष अनुरोध।
यसो घुमौँ भन्छु।